आज चाहिँ यो ढुङ्ग्रे बाँसको तामा काट्ने हो। तामा काट्नेको पनि तरिका हुन्छ। यो छेउको चाहिँ राख्ने अनि बिचको चाहिँ काट्ने। र यो हाम्रोतिर चाहिँ साजिले भन्छ, हामी थुलुङहरूले चाहिँ अरू कसकसले के के भन्नुहुन्छ। यो सिस्नु हो, एक प्रकारको यो भाङ्रे सिस्नु हो, एकदम कडा हुन्छ, यो जोगिनु पर्ने हुन्छ। यो यसले चिल्यो भने थला बसिन्छ। यसलाई हटाउने बिस्तारै अनि यसरी काटेर यसलाई हटाउने। अनि यो बिचको अप्ठ्यारोभित्र फलेको चाहिँ उम्रेको चाहिँ काट्ने। यो एउटा भइहाल्यो। त्यसपछि यो बिचको पनि काट्नुपर्ने थिएछ, छिपिहाल्यो, त्यो बच्यो। अनि यो चाहिँ ढुङ्ग्रे बाँस, यो चाहिँ चोया बाँस, मलबाँस, तीन प्रकारको हुन्छन्। ऊ त्यहाँ बिचमा छ मलबाँस, यो चाहिँ मलबाँस हो, यो चोया बाँस र यो ढुङ्ग्रे बाँस। हामीले निगालो, ढुङ्ग्रे बाँस र चोया बाँसको चाहिँ तामा खाँदै आइएको छ। र यो चोया बाँसको चाहिँ खानु चाहिँ खाइन्छ, तर त्यो अलिक बढी युजफुल भएकोले, घरायसी कामको लागि प्रयोगमा आउने भएकोले त्यो चाहिँ जोगाइराख्नु भन्छन्। त्यो ठुलो चोया बाँस चाहिँ जोगाइराख्ने हो। टुसा चाहिँ धेरै रहेछ, तर माया लाग्यो काट्न। यो एउटा चाहिँ काट्ने नै हो, अलिक छिपिनु चाहिँ छिपेकै रहेछ। यो एउटा यो मात्रै काट्ने हो, छन् चाहिँ छ थुप्रै। यो पनि खासै राम्रो चाहिँ हुँदैन, पछि यसलाई पनि काट्नु चाहिँ पर्छ होला। र छिपेको छ, छिपेको चाहिँ खासै मिठो त मिठै हुन्छ, तर चोया परिसकेको हुन्छ, त्यही भएर मित्रहरू। हाम्रो गाउँघरमा चाहिँ बढी चोर्छन् पनि पो, यो बाटोबाट आएर चोर्छन् पनि पो, चोरहरूले, चोरका खन्तीहरूले चोर्छन् पनि पो। त्यस्तो छ है मित्र। ल म यो काट्छु है त। तिनवटा तामा काटेको छु मैले, जुन चाहिँ अप्ठ्यारोमा रहेको थियो। यो छेउमा उम्रेको चाहिँ राख्नुपर्छ। छन् त छ, मसिनो छ, यो पनि खासै बढ्दैन, तर यो पनि बढ्नु चाहिँ बढ्दैन, यिनी पनि खासै राम्रो चाहिँ हुँदैन। यिनीहरूलाई चाहिँ अलिक पछिलाई राख्नु पर्ला, तर छेउको चाहिँ नकाट्नु भन्ने कुरा हो।